हाम्रो आन्टीले जस्तो देखियो। यता खानु हुँदैन यति बेला त मुटु पड्केर मरिन्छ। हेलो नमस्कार, गुड आफ्टरनुन सबैजनालाई। अहिले म ठ्याक्कै रामधुनी नगरपालिकामा आइपुगेको छु र यहाँको धानबारी धान एकदम धेरै फलेको छ। बाप्रे, अहिले यहाँनिर बाटोमै मक मक धानको बास्ना आइरहेछ। र अहिले ठ्याक्कै हामी चाहिँ माछा मार्नको लागि खासमा आएको, पर ठ्याक्कै त्यो के भन्छौ, ठ्याक्कै माथि हरियालीदेखि सिधै तल निस्किने पर चाहिँ पञ्चायन भन्छ, तर ओल्लो पोखरीमा चाहिँ माछा मार्न आएको थियौँ। केटाहरू माछा मारिरहेछन्। एकदम गर्मीले चाहिँ हपहप्ती ढलेला जस्तो बनाएर म चाहिँ एकछिन यसो घोडालाई लिएर निस्क्या हो। निस्किँदै क्रममा बाप्रे बाप्रे बाटोमा पनि हावा एकदम तातो आइदिने क्या, अझै पनि तातो महसुस भइरहेछ। कुनै हावा छैन, यो रुखको पातधरि हल्लिएको छैन। यहाँका मान्छेहरू कसरी बसिरहेछन् भन्ने विषयले एकदम तनाव दियो। बाप्रे बाप्रे, म त एकछिन एक दिन पनि रहन नसक्ने रहेछु भन्ने खालको महसुस भयो। र बाइक लिएर चाहिँ नि सट्टै यता आएको, आमाम धानबारी लह ल रहर लाग्दो हो गाँठे सर। र हेर्नुहोस् त साथीभाइ हो, अब यो धान कसले खाइसक्ने? अब यस्तै यस्तै सबै धान यता त धान काट्ने पनि भइरहेको रहेछ यो पल्लोपट्टि त। यहाँ माथि मेबी यहाँ तलतिर कालाबन्जर पर्दो रहेछ, खोइ समथिङ बर्मेली चोक हो कि? अँ, बर्मेली चोकदेखि म उकालो लागेको, बर्मेली चोकदेखि उकालो यो यता मेबी शङ्खरबेली हुन्छ भन्ने लेखाएको छ। शङ्खरबेली होला त निकै भिडभाड छ। हाम्रो अङ्कलज्यूले पनि बेलुन सेलुन बेचेर चाहिँ नि टन्न मन्न कमाइ गरिवरी फर्किँदै हुनुहुन्छ। केटाकेटीहरू पनि भित्र छिर्दैछन्। मेबी यहाँमाथि शङ्करबेली ताल हुनुपर्छ। र अब म पनि त्यतै लाग्छु। शङ्करबेली इको टुरिज्म पार्कमा आइपुगेको छु र सट्ट अब यहाँभित्र छिर्नको लागि टिकट काट्नु पर्ने रहेछ। टिकट काट्ने लाइन भन्नु छ यहाँ। अहिले म टिकट काट्नको लागि टिकट काट्ने लाइनमा छु र अब टिकट काटेपछि it's my first time here. कति हो टिकट?
हजुर, यहाँ राख्नु। यहाँ राख्नु छ कोठामा। हजुर, भित्र ए छ हजुर।
लिनु त 20 रुपियाँ एकजना मात्रै ल, एकजना मात्रै हो।
कति? एकजना।
तपाईँले मलाई 20 रुपियाँ रिटर्न दिनुपर्ने भयो।
लिनु।
Thank you. ल ठ्याक्कै 30 रुपियाँ टिकट एकजना बराबर। र मैले टिकट काटिसकेको छु र टिकट काटेपछि म भित्र गएँ। बाफ्रे, र अहिले पानी पर्न पर्न लागिरहेको जस्तो पनि छ। र अहिले first time Shankarbeli eco tourism park भन्दो रहेछ यसलाई। र इको टुरिज्म पार्ककोमा इन्ट्री भइसकेको छु म। साथीहरूलाई चाहिँ माछा मार्नु लाएर आफूलाई चाहिँ गर्मी भयो हेर्नुहोस्। ठिक छ साथीहरूले भिडियोमा हेर्न मिल्छ, हेर्न सक्छ। अनि लगभग अस्ति भर्खरै मात्रै हाम्रा साथीहरू यता आउनु थियो। मेबी यतातिर यो 64 बिघा भन्दो हो, यता 64 बिघा। एकचोटि म यतातिर पनि आएको छु, यहाँ परनिर होला सायद, आएर फोटो खिचिआएको छु जस्तो लाग्छ। र अहिले चाहिँ नि थुप्रै गर्मीको सिजनमा भए पनि थुप्रै फोटो खिच्नको लागि चाहिँ यहाँनिर आउनु हुँदो रहेछ साथीहरू। शङ्करबेली देखाउँछ मलाई सुनको तारा। वाउ, फोन आयो, म्यासेज आयो। Okay, I'll talk with her. It's beautiful. So तर टोपीले पो म्याच गरेर होइन कि आज। Hello hello, I'm at right now Shankarbeli Park. So यहाँनिर हाम्रो यहाँनिर टिकटक पनि बनाउँदै हुनुहुन्छ। यहाँ तर कमल फुल रहेछ हौ। Shankarbeli,
बनाएको छ र मेरो मोबाइलमा?
this is Shankarbeli.
मेरो मोबाइलमा बनाए जस्तो लाग्दैन त मलाई त।
I am here first time. अरू माछा मार्दैछन् पर, म अहिले ट्याक्कै यहाँनिर शङ्करबेलीमा आएर अब्बर गर्मी छ कि झन्डै माछा मार्दाखेरि ढले, त्यही भएर म बाइक लिएर आएकोतिर ठ्याक्कै शङ्करबेली इको टुरिज्म पार्क भन्ने ठाउँमा छ। यतातिर पार्क बनाउँदैछ ठ्याक्कै ठ्याक्कै यता 30 रुपियाँ मात्रै। म त पहिलोचोटि हौ, गर्मी छ। कमलको फुल रहेछ, हिलोमा फुल्ने भनेको त पानीमाथि फुल्ने रहेछ नि त, के को हिलोमा फुल्छ भनेर खुब भन्छ नि। 30 रुपियाँ, मेरो 30 रुपियाँ दोष त अब, मेरो 30 रुपियाँ दोष त हुने भयो। What happened? Why you are laughing too much? 30 रुपियाँ दोस्रो हुने हो नि त गर्मीमा।
गर्मीले
बाफ्रे, कहाँबाट आउनुभएको तपाईँहरू?
हामी नजिकै हो।
नजिकै। ए त्यसो भने त तपाईँहरूले गर्मी खप्नुहुन्छ, म त गर्मी खप्नै नसक्ने रहेछु।
अहिले कहाँ सक्नु, गर्मी त गर्मी नै हो।
जे होस्, यहाँनिर चाहिँ खासमा जोडी लिएर आउनुपर्ने रहेछ क्या, म एक्लै आएँ।
यो चाहिँ खासमा मतोरीहरूले चलाउने हो क्या खास चाहिँ, तर जसले नि खाँदा हुन्छ होइन।
त्यस्तो हुँदैन। बाफ्रे, यो चाहिँ के हो? जाँड हो?
सरुवा यो चाहिँ
बाफ्रे, ल
किराँतीहरूले चलाउने खास चाहिँ यो मर्दा पर्दामा चलाउने सरुवा।
सरुवा निगार हो कि सरुवा हो? निगार जस्तो देखियो। यता खानु हुँदैन यति बेला त, मुटु पड्केर मरिन्छ। बाफ्रे,
होइन।
बडाङ्गै मुटु पड्क्यो नि त। अनि फेरि यता पनि अर्को पोखरी। आमामाम, यहाँ चाहिँ खासमा माछा होला क्या, माछा। यहाँ फिसिङ पनि राख्नुपर्ने खासमा।
चटपटे पानीपुरी
चटपटे पानीपुरी कसरी? चटपटे पानीपुरी
10को त 5 ए 3टा चटपटे 40 50।
40-50। बाफ्रे, ल ठिक छ, मजाले बेच्नु आन्टी, म त खाँदिनँ, बिसाउँछ। हो त नि, मलाई बिसाउँछ त चटपटेले।
यहाँ तार छ नि।
बाफ्रे, यो रहेछ नि त घुम्ने ठाउँ त, घुम्ने पार्क। ऊ माथि हात्ती पनि छ मासतिर। आमामा, अनि 30 रुपियाँ ध्वस्त पार्नु परेन त। अन्त 30 रुपियाँ ध्वस्त पार्नु पऱ्यो नि। यस, निकालिदिउँ। अनि चाहिँ फेरि यता केटाकेटीहरूको खेल्ने ठाउँ रहेछ बब्बाले यहीँ। बाफ्रे, अब म त्यो डाँडासम्म पुग्छु। लगभग यता चाहिँ नि हाम्रो केटाकेटीहरूलाई खेल्ने ठाउँ पनि एउटा बाल मैत्री ठाउँ पनि बनाउनु भएको रहेछ शङ्करबेली पार्कमा। जे होस्, उता ज्यादा घाँस छ, यता पनि पुल छ, म यतातिरको पुलमा लागेँ। म पनि खेलौँ।
हुँदैन, म त माथिको माथि।
पर पर दुईजना जाउँ, पर दुईजना जाउँ,
मलाई डर लाग्छ,
भाँचिँदैन, पर दुईजना जाउँ ल।
मलाई डर लाग्छ है। उता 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 डर लाग्छ हौ।
अँ
प्लिज आउनु सक्दैन। घुम्दा पनि रहेछ त।
घुम्दैन घुम्दैन घुम्दैन। ल ल नखेल्ने,
म खेल्दिनँ, म खेल्दिनँ, ए खेल्दिनँ म।
सानो भाइ खेल्नु ल तिमी। ल ल ल चढ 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 पर।
चढ चढ
ए यहाँ त नचढ, यसमा नचढ, यसमा नचढ, त्यसमा लड्छ।
यसमा लडिन्छ नि।
ल बाफ्रे, इन्जोय इन्जोय।
लु खुट्टा तलै राखिराख है तिमी पनि। फेरि तिम्रो फेरि खुट्टै भाँच्यो, तिम्रो फेरि भाँच्यो, खुट्टा भाँचिन्छ तिम्रो।
ल बाबा, ए त लु
उत्र लु, उत्र।
लड्छ लड्छ है, लड्छ है, लड्छ है, लड्नु हुँदैन ल। सट्ट अब म यतातिर लागेँ। शङ्करबेलीको पार्कले आज ध्वस्तै बनाइने भयो। गर्मी एक यति धेरै छ आज। पल्लो पोखरीमा माछा मार्ने ठाउँमा एकछिन मात्रै घाममा माछा मार्नुलाई बल्छी हानेको, बाफ रे बाप, मुटु फुट्ला जस्तो फिल भएर चाहिँ म बाइक लिएर सर्र हिँडेको। ओ माथि चाहिँ डेटिङ बस्ने ठाउँ भन्ने रहेछ यतै, तर यो गर्मीमा चाहिँ नबस्यो होला है साथी, पसिनाले खतम बनाउँछ। ए डेटिङ बस्ने लायकको छैन अनुहार पसिनाले गर्दा है। सो अब डाँडा चढिन्छ। डाँडादेखि यहाँ पनि जलकुम्बी रहेछ, जलकुम्बीले फेरि पानी खतम, माटै माटो बनाएर ताल खतम। ताललाई तल बुढाइदियो माथि जङ्गलबाट। साथीहरू स्याहार सुसार गर्नु छैन, पैसा 30 रुपियाँ रन्कायो। ए यहाँदेखि उता बाटै छैन फेरि, यहाँदेखि उता बाटै छैन। र अहिले म ठ्याक्कै जङ्गलबेली पार्कभित्रको सबैभन्दा अग्लो चुचुरोमा छु। उता पुलतिर हुनुहुन्छ, यता सो यहाँदेखि मासतिर देखेको चाहिँ त्यो धरान हो। त्यही सेतो बादल लागेको ठाउँमा। र यता तलतिर यहाँदेखि उता रासाताल पर्छ सायद। रासाताल चाहिँ आज नजाउँ होला। म चुचुरोदेखि पनि ओर्लिएँ, ओर्लिसकेपछि सट्ट फर्किएँ है त साथी। शङ्करबेली ताल घुमेर फर्किँदैछु। 30 रुपियाँ 30 मिनट पनि लागेन मलाई घुम्नु। र अहिले चाहिँ शङ्करबेली तालमा 30 रुपियाँको टिकट ध्वस्तै भएर फर्किँदैछु। हस् त, धन्यवाद, नमस्कार, बाई बाई, सी you.